नुवाकोटका सातवटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जवको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जिवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।
नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामीले कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रमलाई तपाई साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जवको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। यस्तै राति 7 बजेबाट 7:30 बजेसम्म नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौं। यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष ध्रुवप्रसाद मिश्र। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो लकडाउनको अवधि, त्यसैगरी कोरोना भाइरसको सन्तास र नागरिकहरू अहिले खेतीपाती गर्नुपर्ने बेलामा छ। यो अवस्थामा स्थानीय सरकार, त्यसको पनि घर दैलोमै सरकार भएको भनेको वडा हो। तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, के के गतिविधि गरिराख्नु भएको छ कृषकहरूका लागि, नागरिकका लागि के के सहयोग गर्दै हुनुहुन्छ?
कपिलजी, यो नितान्त एकदम सङ्क्रमणको अवस्था, अहिले हाम्रो अस्तित्व नै के हुने भन्ने यस्तो अवस्थामा पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षको नाताले, यहाँको जनताको अभिभावकको नाताले गाउँहरूमा के भइरहेको छ, कोही लकडाउनको अवस्थामा कोही पनि घर बाहिर निस्किन नसक्ने अवस्था रहेको छ। यो अवस्थामा गाउँबाट गुनासो आयो, हामीले एउटा सिटामोलसम्म किनेर खान नपाउने अवस्था आयो, समस्या ठुलो भयो, त्यसलाई समाधान गर्ने उपाय के भनेर धेरै कम्प्लेन गुनासो गाउँघरबाट आएपछि मैले त्यसो भए म अभिभावकको नाताले प्रत्येक घरमा गएर त्यो घरको समस्या के हो, यसमा के आवश्यकता छ, अहिले तत्कालै परेका ठुला समस्याहरू के हो, यी विषयमा बुझ्नको लागि मैले एउटा घर दैलो अभियान चाहिँ सञ्चालन गरेको छु।
कति घरमा जानुभयो? सबै वडामा जानुभयो कि भएन?
छैन, यो मेरो आज 3 दिनको कार्यक्रम मैले सकेँ।
हजुर।
अब कविलास अलिकता भौगोलिक हिसाबले र जनसङ्ख्याको हिसाबले अलिकति ठुलो वडा भएकोले लगभग मलाई 7 देखि 10 दिन लाग्ने पो मैले अनुमान गरेको छु।
ए हजुर
यो 3 दिनको दौरानमा सबैभन्दा समस्या चाहिँ यो जनजाति दलितहरूको बस्तीमा अत्याधिक समस्या पाइयो।
हजुर
त्यहाँ बिरामीहरू पनि बढी, साधारण बिरामीहरू पनि बढी भएको, त्यस्तो ठाउँमा एउटा सिटामोल साधारण औषधि प्राथमिक उपचार पनि नपाइरहेको अवस्था चाहिँ मैले पाएँ। त्यसमा मैले एउटा स्वास्थ्य कर्मीको एकजना, भेटनरी र कृषिको म आफै थिएँ, मैले 3 थरी सेवा, भेटनरी, कृषि र स्वास्थ्यको सेवासँगै जनचेतनामूलक कार्यक्रम, यस कोरोना भाइरसबाट बच्ने उपायहरू, यसबाट गर्न अपनाउनु पर्ने सावधानीहरूको बारेमा केही सरसल्लाह दिँदै म अघि बढिरहेको छु।
हजुर। मैले सामाजिक सञ्जालमा फोटो पनि देखिराखेका थिएँ, तपाईँ चाहिँ पशुहरूको पनि उपचार गर्दै बिउ बिजन वितरण गरेको। तपाईँले के के सहयोगहरू गर्नुभएको छ त्यहाँ गाउँमा?
अहिले तत्कालै इमर्जेन्सी सेवा भनौँ न, इमर्जेन्सी सेवाको रूपमा जस्तै जहाँ गाउँमा परेको इमर्जेन्सी सेवाको लागि यो तिनै कृषिको, भेटनरीको र मानिसको तिनटैको लागि म तयार भएर गाउँमा हिँडेको छु।
हजुर। अनि यसरी हिँड्दाखेरिमा तपाईँले यो अभियान सञ्चालन गर्दाखेरिमा खर्च पर्छ निक्लेला, यो चाहिँ गाउँपालिकाले खर्च गरिराखेको छ, वडाले गरिराखेको छ कि तपाईँले व्यक्तिगत रूपमा गरिरहनु भएको छ?
यो नितान्त अब मेरो एउटा व्यक्तिगत रूपमा नि, मेरो पारिवारिक रूपमा नि मलाई एउटा के सपोर्ट भयो भन्दा मेरो आफ्नै श्रीमती स्वास्थ्यकर्मी परेँ भने म आफै भेटनरीको एउटा स्टुडेन्ट परेँ भने मेरो छोरी पनि कृषिको स्टुडेन्ट।
हजुर
यो बेलामा मैले के सोचेँ भने गाउँमा पर्ने समस्या त मेन समस्या यति नै छरीको लागि हो भनेपछि मेरो आफ्नै टिम लिएर गएर बरु जे जस्तो भयो नि परेको बेला सहयोग गर्ने हो, मेरो कर्तव्य त्यो हो।
हजुर,
त्यस कारणले बरु रकमको जे जसरी भयो नि म आफै जोहो गरेर मैले निःशुल्क सेवा दिन्छु भनेर मात्र मेरो व्यक्तिगत तर्फबाट मात्र छ। यसमा मैले कुनै गाउँपालिका वडाको केही सहयोग राखेको छैन।
के के सेवा दिइराख्नु भएको छ यहाँको परिवार तीनजना मिलेर?
स्वास्थ्यको लागि गाउँमा परेको समस्याहरू, स्वास्थ्य समस्या, प्राथमिक उपचार,
हजुर, भनेको चेक जाँच मात्रै गर्नुहुन्छ कि औषधि पनि दिइरहनु भएको छ?
औषधि पनि मैले निःशुल्क दिइरहेको छु, आवश्यक औषधि निःशुल्क दिइरहेको छु। मैले भेटनरीको पनि आवश्यक औषधि निःशुल्क दिइरहेको छु। यो मानिसको पनि मैले आफैले व्यक्तिगत रूपमा खरिद गरेर वितरण, आवश्यक औषधि वितरण गरिरहेको छु।
यो अभियान अथवा चाहिँ यो सेवा सबै यो वडामा रहनुभएका नागरिकहरू, कृषकहरू सबैले पाउनुहुन्छ?
अत्यन्त खुसी भएको पाएको छु। अब गाउँ गाउँमा बस्ती बस्तीमा जाँदाखेरि उहाँहरूले मलाई धेरै प्रोत्साहन गर्नुभएको छ, धेरै खुसी हुनुभएको छ। त्यो खुसीदेखि म आफै पनि मैले सही काम गरेको रहेछु भनेर म आफै पनि आत्मसन्तुष्टि मिलेको छ अहिले।
अनि कृषकहरूको चाहिँ अहिले के छ अवस्था? उहाँहरू खेतीपातीमा गइराख्नु भएको छ कि छैन? कविलास त विशेष गरी खेतीपातीको लागि, कृषिको लागि अब्बल ठाउँ रहेको छ, त्यहाँको अवस्था के छ?
खेतीपातीमा किसानहरूले रोकेका छैनन्, तर ठुलो ग्रुप भएर काम गरिरहेको अवस्था छैन। आफ्नो खेती आफैले गरिरहेको अवस्था छ अहिले, खेती रोकेको छैन।
भनेको मेला पर्व त रोकेकै होला, कामकाज चाहिँ कम नै छ।
मेला पर्व रोकेको छ, आफ्नो काम आफैले गर्नलाई जुन आफ्नै खेतीबारीमा आफै काम गरिरहेको अवस्था छ सर अहिले।
तपाईँको वडाको कुरा गर्ने हो भने पञ्चकन्या गाउँपालिकाको झन्डै झन्डै मुटु नै अथवा चाहिँ अर्ध सहरको रूपमा विकास भइसकेको ठाउँ पनि त्यहाँ छ। त्यहाँ चाहिँ खाद्यान्नका कुराहरू के कस्तो छ? सहज रूपमा प्राप्त गरिरहेको छ कि छैन उपभोक्ताले? मूल्य बढेको छ कि के छ त्यहाँ?
यो कविलासकोलाई अहिले आजको दिनसम्म यदि दिनमा खाद्यान्नको त्यति अभाव देखेको छैन, किनकि यो नुवाकोटकै एउटा खाद्यान्नको भण्डार जस्तो ठाउँ हो। अझै यसमा पनि फाँट एरियामा त कुनै पनि समस्या, खाद्यान्नको समस्या छैन। यता कता बाहिरबाट काम गर्न आएका दाजुभाइहरू यहाँ फस्नु भएको छ, उनीहरूको लागि चाहिँ अलिकति समस्या थियो।
हजुर,
त्यो चाहिँ पञ्चकन्या गाउँपालिकाले त्यसको लागि खानाको व्यवस्था गरिसकेको छ।
अब यो त अवधि निकै नै लम्बेर जान सक्ने लक्षण देखिएको छ। बाहिरबाट आएर त्यहाँ बस्नु भएको अनि त्यहीँ पनि विपन्न अथवा चाहिँ दैनिक काम नगरिकन खान नमिल्ने खालको चाहिँ वर्गको नागरिकहरू हुनुहुन्छ, उहाँहरूको लागि के सोच्नु भएको छ तपाईँले?
त्यो चाहिँ मैले भन्दा पनि, मैले व्यक्तिगत भन्दा पनि पञ्चकन्या गाउँपालिकाले त्यस्ता व्यक्तिहरूको तथ्याङ्क 5वटा वडामा तथ्याङ्क सङ्कलन गरेर जसको घरमा चुलो नबल्ने अवस्था छ त्यो हामीले प्रत्येक घर भिजिट नै गरेर तथ्याङ्क उतार्यौँ। त्यसमा हामीले एउटा समिति, मैले चाहिँ एउटा सर्वदलीय समिति नै बनाएँ, किन म एउटाले गर्दाखेरि फेरि विवाद आउला भनेर 14 जनाको सर्वदलीय रूपमा 14 जना, यसमा जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधिहरू, शिक्षकहरू राखेर एउटा समिति बनाएर त्यो समितिले घर दैलो अभियान गरेर तथ्याङ्क सङ्कलन गर्ने, यी घरमा चाहिँ समस्या छ खानाको लागि भनेर तिनीहरूलाई सिफारिस गरेर त्यस्ता व्यक्तिहरूलाई हामीले खाद्यान्न उपलब्ध गराएको छौँ।
हजुर, तपाईँको वडामा ब्याङ्क पनि छ, त्यसै गरी सहकारीहरू पनि छ, उनीहरू सञ्चालनमा छ कि छैन? नागरिकहरूलाई, सेवाग्राहीलाई सेवा दिइराखेको छ कि छैन यो अवस्थामा?
लगभग सहकारीहरूले चाहिँ सेवा, अब यो अहिले मलको सिजन, किसानहरूलाई मलको अत्यावश्यक, रासायनिक मलको अत्यावश्यक भएर रासायनिक मलको व्यवस्था चाहिँ हामीले गर्न लगाएको छौँ। त्यो सहकारीहरूले त्यो गरिरहेको छन् भने बैङ्क चाहिँ उनीहरूको रुटिन अनुसार हप्ताको 2 दिन एसबिआई बैङ्क खुलिरहेको अवस्था छ, हप्ताको 2 दिन सेवा दिइरहेको अवस्था छ।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद यहाँले मेरो कुरालाई 2 मिनट समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष ध्रुवप्रसाद मिश्र। उहाँले आफ्नो परिवार नै संलग्न रहेर वडाका नागरिकहरूलाई स्वास्थ्य, त्यसैगरी पशु स्वास्थ्य र बाली नालीको विषयमा सहजीकरण गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। आवश्यक बिउ बिजन र औषधि पनि आफ्नै निजी खर्चमा वितरण गरिराख्नु भएको छ। हिजो हामीले सामाजिक सञ्जालमा यो अभियानलाई देखेपछि उहाँसँग संक्षिप्त कुराकानी गर्यौं। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली काँग्रेस नुवाकोटका प्रवक्ता राजु थापा। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद कपिलजी।
यो लकडाउनलाई कसरी सदुपयोग गरिराख्नु भएको छ?
राज्यले आह्वान गरेको लकडाउनलाई अब चाहिँ हामीले कोठामा आफ्नै घरमै बसेर पालना गरेर साथीभाइहरूलाई, इष्टमित्रहरूलाई यो सामाजिक सञ्जालबाट अथवा सञ्चार माध्यमबाट सचेत गराउने, यो लकडाउनलाई चाहिँ कसरी हुन्छ, अब यो महामारीको उसबाट चाहिँ सबै मानव जातिलाई सुरक्षित गराउन एकदम घरमा बसेर सञ्चार माध्यम सामाजिक सञ्जालबाट चाहिँ आह्वान गर्ने काम भइरहेछ।
त्यसो हो भने त तपाईँसँग जिल्लाको गतिविधिहरू अथवा जिल्लामा भइरहेका काम कारबाहीका जानकारी पक्कै नै छ। अहिले जिल्लामा कोरोना भाइरस नियन्त्रणका लागि अथवा भनौँ फैलन नदिनका लागि जुन खालको प्रयास भइराखेको छ सरकारी तौरबाट, यस विषयमा तपाईँको के प्रतिक्रिया छ?
नेपाली काँग्रेस प्रमुख प्रतिपक्षी दल अहिलेको अवस्थामा नेपाली काँग्रेसको भूमिका र दायित्व के हो त भन्ने कुरो जनताहरूबाट पनि खोजी भइरहेको अवस्था छ र भूमिका एउटा चाहिँ सरकारले गरेको कमी कमजोरीहरूलाई वास्तविक रूपमा कतिपय कुरा पुनः रूपमा जुन राज्यले गर्नु पर्थ्यो एउटा सर्वदलीय संयन्त्रको कुराहरू पनि आइरहेको छ। सत्तारूढ दलका नेताहरूले पनि कमरेड प्रचण्डदेखि लिएर अन्य नेताहरूले पनि ल्याइरहेछन् त्यो कुराहरू, जस्तै भीम रावलजीहरू लगायतका नेताहरूले। तर कुरा के छ भन्नु होला, यो अहिले जुन लकडाउनको विषयमा जिल्लामा पनि एउटा संयन्त्रको रूपमा प्रमुख जिल्ला अधिकारीजीले कम्तीमा पनि नुवाकोटमा पनि सर्वदलीय संयन्त्रको जस्तो एउटा चाहिँ बैठकलाई आह्वान गरेर योभन्दा अगाडि अलिकति परिचालन गरिन्छ कि जस्तो लाग्थ्यो। अब त्यो पनि अवस्था अहिले भएको छैन।
हजुर,
अर्को कुरो के छ भने स्थानीय निकायले जुन गर्नुपर्ने भूमिकाहरू अहिले पनि छ नि, यो लकडाउनको बेलामा जुन राहतको विषयहरूलाई ल्याएको, राहतमा पनि तपाईँ विभेदको त्यहाँ पनि राजनीतिक भोटको चाहिँ राजनीति भइरहेछ। अब
त्यस्तो कुनै घटना छ कहाँ के राहतमा विभेद भएको भन्ने?
होइन, धेरै ठाउँबाट हामीलाई रिपोर्टिङ आएको छ। अहिलेको अवस्था हामीले अब अहिले यो अवस्थामा हामीले संयमता अप्नाएर कसरी हुन्छ मानव रक्षाको विषयमा मात्रै हामी केन्द्रित छौँ। अहिले प्रमुख प्रतिपक्ष दलको नाताले नेपाली काँग्रेस नुवाकोट जिल्ला कार्य समिति एकदम मौन रूपमा चाहिँ अहिले गरेको जुन तत्कालीन तिनै तहको सरकारहरूलाई चाहिँ हामीले विश्लेषणात्मक ढङ्गले उहाँहरूले गरेको क्रियाकलापलाई जनताको बिचमा हामी लान्छौँ नै भविष्यमा। सर्वप्रथम हाम्रो चाहिँ यो चाहिँ महामारीबाट बच्न नै ठुलो कुरा हो र मानव जातिको रक्षा गर्ने नै ठुलो कुरो भएर हामीले यो कुरालाई उठाइरहेको छैनौँ। विभेद छ, तपाईँलाई म भन्छु, इक्जाम्पल दिन्छु, तपाईँको हरेक वडाबाट हाम्रा साथीहरूको रिपोर्ट आइरहेको छ, कतिपय साथीहरू छुटिरहनु भएको छ। अब अहिले राहतको नाममा तपाईँको चाहिँ नगरपालिकाले जुन किसिमको चाहिँ एउटा चाहिँ सुत्केरी भत्ता भन्दा गाउँ गाउँमा बाँड्दै हिँडिरहेको छ, त्यसमा पनि एउटा पारदर्शिता छैन भन्ने साथीहरूको गुनासो छ। त्यहाँ पनि कतिपय सुत्केरी बिरामीहरू छुटेका छन् भन्ने गुनासो आइरहेछन्। दाङसिङबाट अब त्यहाँका वडाका चाहिँ साथीहरूले अस्ति यहाँ आएर भनिरहेछन् कि हामीलाई चाहिँ काङ्ग्रेसलाई भोट हालेको भरमा हामीले चाहिँ राहत पाएनौँ भन्ने किसिमका केही मजदुरहरूको पनि गुनासोहरू आइरहेको अवस्था छ। अब यस्तो कुराहरू हामीले चाहिँ एकदम नजिकबाट हेरिरहेको छौँ। हामीले वास्तव जिल्लामा अब अहिले जिल्ला प्रशासन कार्यालय नुवाकोटले जुन किसिमको चाहिँ एउटा अस्ति जुन 3300 जना भन्दा बढी चाहिँ भन्ने कुरा चाहिँ पासहरू बाँडियो, अति संवेदनशील क्षेत्रमा बाँड्नु पर्थ्यो होला, बाँड्ने कुरामा कति ट्रान्सपरेन्स भयो कि भएन, कतिको वास्तविक मान्छेले पास पाए कि भएन। त अब अहिले जेन्युन मान्छेहरू, अप्ठ्यारो परेका मान्छेहरूले पास नपाइरहेको अवस्था पनि छ र त्यसपछि अब तपाईँको कतिपय बिरामीहरूलाई बाटोमा रोकिरहेको अवस्था पनि छ। जनताको सुरक्षाको लागि, जनतालाई चाहिँ सचेत गराउनको लागि अब प्रहरी प्रशासनले गर्नुपर्ने भूमिकामा अब यसलाई अझ कडाइका साथ र अझ पारदर्शिताका साथ लानुपर्ने अवस्था देखिन्छ। के नयाँ मान्छेहरू आइरहेछन्, तिनको निगरानी गर्ने कुन निकायले हो? स्थानीय निकाय भन्छ, स्थानीय निकायको संयन्त्र के हो, स्थानीय निकायहरूले गर्नुपर्ने काम कर्तव्य के हो, त्यसको पनि एउटा अवस्था चाहिँ अलिकति जटिल अवस्था छ। त्यो अवस्थामा पनि अलिकति एउटा छ।
यसरी स्थानीय निकायले स्थानीय सरकारले गरिरहेको काम कारबाही चाहिँ नेकपाले जितेको मात्रैमा समस्या छ कि काङ्ग्रेसले जितेकोमा पनि समस्या छ?
अहिले काङ्ग्रेसका साथीहरूको पनि त्यहाँ कतिपय कुराहरू थियो। अब हामीलाई चाहिँ हाम्रो काङ्ग्रेस जितेको वडा भन्छ 4-5 वटा वडा हो, 5वटा वडा हो, यहाँ नुवाकोट 6वटा कतिवटा हो। अब यो वडामा कतिपय कुराहरू कम्प्लेन त्यहाँ पनि गएको होला, नगएको त म भन्न सक्दिनँ।
भनेको यो विदुर नगरपालिकाको भन्नुभयो।
र तपाईँको विद्युत नगरपालिकामा त समग्र जिल्लामा तपाईँको अधिकांश त कम्युनिस्ट पार्टीहरूले जितेका छन्।
हजुर,
तिनै तहको सरकार त नेपाल कम्युनिस्ट पार्टीकै छ। जुन अब यहाँका सांसदहरू कहाँ कहाँ हुनुहुन्छ, उहाँले जुन कोअर्डिनेसन गर्नु पर्थ्यो, प्रदेशको सांसद कता हुनुहुन्छ, सङ्घीय सांसद कता हुनुहुन्छ, खालि मिडियामा दुई शब्द लेखिदिएको भरमा जनतालाई चाहिँ राहत हुनेवाला छैन। कति पीडाहरूमा छन् मान्छेहरू चाहिँ वास्तवमा सहजीकरण गरिदिनु पर्ने जुन निकायहरू एकदम सूक्ष्म र उहाँहरूको चाहिँ जुन किसिमको चाहिँ क्रियाकलाप छ एकदम वास्तवमा भन्यो भने जनताहरूले त्यति जुन राहत पुग्नुपर्ने हो त्यो राहत पुगिरहेको अवस्था चाहिँ मैले देखिरहेको
नुवाकोटको बजारमा किनेरै खान पर्ने सामग्रीहरूको अवस्था कस्तो छ? सहज रूपमा पाइराखेको छ कि छैन अथवा मूल्य ठिकठाक छ कि छैन?
छु। हो, तपाईँले म प्रमुख भूत कुरा चाहिँ अहिले निकाल्नुभयो कपिल सर। मैले वास्तवमा भने अहिले जुन जिल्ला प्रशासन कार्यालय अनुगमन गर्नु पर्थ्यो, तरकारीमा बृहत रूपमा चाहिँ तपाईँको चाहिँ भाउ वृद्धिहरू गरेका छन्, कालो बजारिया भएको छैनन्, काठमाडौँबाट तरकारी आएको छ त्यसको चाहिँ सुरक्षित छै छैन, त्यसको मापदण्ड के हो, त्यो तरकारी बेच्ने बिखन गर्नेहरूले जुन किसिमको तरकारीहरू छुन टच गर्न नपर्ने, जुन एउटा चाहिँ ब्लफ लाएर चाहिँ बेचबिखन गर्नुपर्ने त्यो तरकारीको मापदण्ड के हो, स्थानीय प्रशासनले जुन किसिमको नेतृत्व गरेर चाहिँ अहिले तपाईँको यो बजार अनुगमन गर्नु पर्थ्यो त्यो गरेको चाहिँ देखिएन। स्थानीय प्रशासनले यो तरकारी पसल, खाद्यान्नको पसलहरूले के गरिरहेछन् त उहाँहरूले अनुगमन बेला बेलामा गएर टिमसहित गएर चाहिँ त्यो एउटा निश्चित मापदण्ड अप्नाएर सुरक्षित जुन बेचबिखन गर्ने जुन किसिमको ब्लफ लाएर पन्जा लगाएर व्यापारीले दिनु पर्थ्यो त्यो टच किन आउने ग्राहकहरूले टच नगरिकन कुन सामान चाहिन्छ यो सामानमा देखाइसकेपछि त्यो तरकारीमा काउली, फलफुल, आलु, जुन सब्जीहरू सबै कुराहरू सबै गिजालेर छोडेका छन्, न त्यहाँ सङ्क्रमित बिरामी छोड्यो भने
भनेको सामग्रीहरू चाहिँ बजारमा प्रशस्त छ, त्यसमा कुनै समस्या छैन, तर सुरक्षित रूपमा बिक्री अथवा चाहिँ वितरण भएन भन्ने मात्रै कुरा हो।
सामग्री पनि पर्याप्त रूपमा छ भन्ने देखिएको छैन। कतिपय ठाउँमा त सामग्री पनि त्यति पर्याप्त रूपमा पुगेको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अवस्था छ। त्यसलाई हेर्दाखेरि अहिले बजारको चाहिँ मूल्याङ्कन चाहिँ गर्नुपर्दाखेरि तपाईँको कम्ती पनि जुन पर्याप्त डिलर्सहरूले गर्नुपर्ने छ, अब काम कति बजेर कति बजीसम्म खोल्नु पर्ने ढोका, कति बजीसम्म ग्राहकहरूलाई जस्तै 6 बजीदेखि 8 बजीसम्म अथवा बेलुका 6 बजीदेखि 9 बजीसम्म के हो त्यो अब त्यो तोक्न तोकेको छ। तर त्यसको जुन पालना गर्ने काम चाहिँ व्यापारीका साथीहरूले पनि निश्चित रूपमा त्यो पालना गरेर ग्राहकलाई दिने एउटा सुनिश्चितता दिने, त्यो सेवाको सुनिश्चितता दिने एउटा चाहिँ उ गर्नुपर्ने अवस्था छ। र अब त कतिपय कुरा हेर्नुहोस् न, सब्जीहरूको भाडा अहिले पनि बजार अनुगमन गर्नु भने पृथक रूपमा फरक फरक ढङ्गको चाहिँ मूल्यहरू छ।
हजुर,
अब 60 रुपियाँको गोलभेडा 120 रुपियाँ छ काहीँ, किसानले 30 रुपियाँ किलोमा दिएसम्म चाहिँ व्यापारीले आएर 120 रुपियाँ लिइरहेछ भनेपछि यसको अनुगमन कसले गर्ने भन्ने कुरा अहिले गम्भीर प्रश्न यहाँ पनि छ कपिल सर।
यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद हजुर कपिल सर।
उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेस नुवाकोटका प्रवक्ता राजु थापा। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाई पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि अर्का व्यक्तिसँग कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौं। कार्यक्रममा अब लागौं अर्का व्यक्तिसँग कुराकानी गर्नतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा नुवाकोट जिल्ला कमिटी सदस्य, त्यसैगरी लिखुका सह इन्चार्ज प्रदिपप्रसाद पाठक सुमन। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कपिलजी।
अहिले कहाँ हुनुहुन्छ, कसरी बसिराख्नु भएको छ?
अब अहिलेको परिस्थिति भनेको अब आज विश्व आक्रान्त छ। अब घरमै बस्नको लागि राज्यले अनुरोध गरेको छ, घरमै बसेर दिनचर्या चलाइएको छ।
अहिले नुवाकोट जिल्लालाई सुरक्षित राख्नको लागि जुन खालको गतिविधिहरू, प्रयासहरू भइराखेको छ, यसले नुवाकोट जिल्ला सुरक्षित रहन सक्छ, के लाग्छ तपाईँलाई?
अब यस्तो सबभन्दा ठुलो कुरो कपिलजी यस्तो हुन्छ के हो भने हामीले कति चाहिँ गर्ने, हामीले साथ राज्यलाई कति दिने।
हजुर
आज विश्व चाहिँ यसमा त्रसित छ। विश्व आज लकडाउनको महामारीमा छ भने एकतिर विश्व युद्ध भएको जस्तो विश्व एकतिर छ, अर्को कोरोना एकतिर छ।
हजुर
भनेपछि अब यसलाई राज्यले गर्नुपर्ने कुरो राज्यले आफूले गरिरहेछ र नागरिकहरूले, देशभरिका नागरिक लगायत नुवाकोट, मूलत नुवाकोटवासीहरूले गर्नुपर्ने दायित्व के त भन्ने क्वेसन उठ्छ मेरो बुझाइमा।
हजुर।
भने अब हामीले सबभन्दा पहिला के भने राज्यले आह्वान के गर्यो, त्यो आह्वानलाई हामीले आफ्नो ठाउँमा ससम्मानित भएर बस्नका लागि सम्पूर्ण नुवाकोटवासीलाई म सबभन्दा पहिला म उहाँहरू सबै नुवाकोटवासी जो हुनुहुन्छ नुवाकोट जिल्लाका उहाँहरूलाई म आग्रह गर्न चाहन्छु कपिलजी।
स्थानीय सरकारले जसरी काम गरिराखेको छ त्यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँ त लिखु गाउँपालिकाको प्रत्याशी पनि हुनुहुन्थ्यो अध्यक्ष पदका लागि। अहिले स्थानीय सरकार कसरी आफ्नो तहमा सक्रिय छ, नागरिकहरूको गुनासो मेट्ने गरी काम गरिरह पाउनुहुन्छ कि पाउनुहुन्न?
राज्यले चाहिँ अब स्थानीय तहसम्म गएर स्थानीय जनप्रतिनिधिहरूलाई जिम्मा दिने कुरोमा अब अधिकार दिएको छ राज्यले, त्यो निभाउने कुरोमा हामीले पनि पार्टीगत हिसाबले पनि सहकार्य गरिरहेछौँ, हाम्रा साथी जनप्रतिनिधि साथीहरूलाई पनि गरिरहेछौँ, हाम्रा पार्टीका साथीहरूलाई पनि आह्वान गरिरहेछौँ। र अब हुँदा ठुलो गर्दाखेरि यो महामारीको टाइममा 100% नै हुन्छ भन्ने त म पनि भन्दिनँ, तर के भने गर्न सक्ने कुरो हो।
हजुर।
जनप्रतिनिधि साथीहरूले गर्नुभएको छ, पार्टी प्रतिनिधि साथीहरूले गर्नुभएको छ। को कसरी आयो, को के भयो र अब खाना नपाउने जुन गरिबहरू छन् अथवा बिहान खाएर बेलुका टार्न पर्ने मान्छेहरूलाई पनि मैले आफ्नो हिसाबले कोअपरेट गरेकै छु पार्टीका साथीहरू लगायतसँग। र अर्को कुरो जनप्रतिनिधि अध्यक्षज्यू, हाम्रा लिखुका अध्यक्षज्यू लगायतका जनप्रतिनिधि साथीहरू पनि सबैलाई पनि मैले आफ्नो हिसाबले तपाईँहरूले आफ्नो ठाउँमा गर्न पर्ने, राज्यले निभाउनु पर्ने दायित्व सँगसँगै तपाईँहरूमाथि काँधमा बढी जिम्मेवारी आएको छ। यसलाई निभाउनको लागि तपाईँलाई म व्यक्तिगत र पार्टीको तर्फबाट तपाईँहरूलाई आग्रह गर्छु, यसलाई चाहिँ भोलि लिखुमा चाहिँ एक किसिम व्यवस्थित हुनु पर्यो। राम्रो गर्नुभयो भने अरू पालिका जोडेका पालिकालाई यो म्यासेज दिनु पर्यो र आज यो म्यासेज देशभरि जानुपर्छ भन्ने मैले सबै जनप्रतिनिधि र पार्टी प्रतिनिधिका साथीहरूलाई आफ्नो आफ्नो ठाउँमा कम्मर कसेर लाग्नुहोस् र आज र विश्वलाई परेको आक्रान्तमा हामी सबै नागरिकले, हामी पार्टीका साथीले, जनप्रतिनिधि साथीले सबैले दिएर निभाउनु पर्छ भन्नेमा मैले जोरदार माग चाहिँ साथीहरूसँग राखेको पनि छु र आग्रह पनि गरेको छु।
लिखु गाउँपालिका नुवाकोट जिल्लाको भूगोलको हिसाबले मध्य भागमा पर्छ। विभिन्न अन्य स्थानीय तहमा जानका लागि नागरिकहरू लिखु गाउँपालिका प्रयोग गर्दै हिँड्नुपर्ने अवस्था छ। अहिले काठमाडौँ लगायतका थुप्रै ठाउँबाट चाहिँ पैदल हिँडेरै आफ्नो गाउँमा नागरिकहरू फर्किराखेका भनेर सुन्या छ। कस्तो छ अवस्था त्यहाँ? हिँड्ने मान्छेहरू, पैदल हिँड्ने मान्छे, आफ्नो गाउँ फर्कने मान्छेहरूले त्यहाँबाट हिँडडुल गरिराखेको अवस्था छ कि छैन?
अब त्यति विधि धेरै त छैन, जुन सोचे जस्तो जति हावा जति मचाएको छ त्यो चाहिँ होइन, तर एकाध रूपमा कसैको अब क्रिया बस्न पर्छ, कसैको बिरामी छ, कसैको घरमा अब त्यो अप्ठ्यारै पर्यो भने मान्छे पैदल पनि आउनु भएको छ, मैले देखाएको छु, त्यो पैदल पनि आउनु भएको छ, इन्क्वायरी गरिरहेको छु अहिले पनि म।
हजुर हजुर
तर पनि के भने मैले गाउँमा हरेक दिन मैले बुझिरहेको छु गाडीहरू पनि पुगेका छन् एकाध रूपमा राज्यसँग अनुमति लिएर, जस्तो सिडिओ साहबसँग अनुमति लिएर अथवा कुनै निकाय अनुमति लिएर त्यस्ता समस्या परेकालाई चाहिँ आउनु जाने भएकै छ, एकाध रूपमा नभएकै चाहिँ होइन, ठ्याक्कै शून्य त अवस्था चाहिँ होइन। तर नागरिकहरूले पनि लिखुको विषयमा म के भन्छु भने नागरिकहरूले पनि लिखुवासीहरूले आफ्नो हिसाबमा ड्युटी चाहिँ राम्रो गर्नु भएको छ, किनभने उहाँहरूले आफ्नो हामीले चाहिँ नागरिक भएर पालना गर्नुपर्ने कुरो के त भन्ने कुरो चाहिँ लिखुमा छ।
हजुर।
एकाध रूपमा मान्छे आउनु जाने चाहिँ त्यस्तो असाध्यै बढी चाहिँ होइन, एकाध रूपमा मान्छे चाहिँ आउनु जाने चाहिँ छ,
मानिसहरूको त्यो आवत जावतले लिखु गाउँपालिका असुरक्षित भएको महसुस गर्नु भएको छैन?
त्यस्तो छैन। किनभने उहाँहरू त आफ्नो बाटोमा जानुहुन्छ, उहाँको लक्ष्य कहाँ हो त, गन्तव्य स्थान कहाँ हो त, उहाँ जानका लागि जानुहुन्छ। बाटोमा त हाम्रो सुरक्षाकर्मीले पनि सुरक्षा दिइरहनु भएको छ, उहाँहरूलाई सोधपुछ गर्नु भएको छ। अब घरमा बस्नुभएका हाम्रा चाहिँ नागरिकहरू घरमै हुनुहुन्छ र बाँकी रहेको सडकमा हिँड्दाखेरि सडक त अब सडक हिँड्दाखेरि त कसैलाई असुरक्षित हुनु कुरो भएन, तर त्यो सुरक्षा राज्यले पनि दिइरहेको छ नि, किनभने हाम्रा प्रशासनहरूले पनि हेरिरहनु भएको छ, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ अहिलेसम्म।
हजुर हजुर। लिखु गाउँपालिका नुवाकोट जिल्लाको कृषि उपजको हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँमा छ। त्यहाँका कृषकहरू कसो गरिराखेका छ, के छ, तपाईँले के रिपोर्टिङ पाउनु भएको छ?
अब यस्तो छ, कृषकको विषयमा चाहिँ कपिलजी के छ भने अब त्यहाँ चाहिँ उत्पादन भएको छ, तर अहिले खपत चाहिँ जति हुनुपर्ने त्यो भएको छैन। किन भन्दा अब त्यहाँका मान्छे सीमित किन्ने हुन्, त्यो बजारमा लान पर्ने कुरो बजार त अस्तव्यस्त बजारमा लान सके अवस्था चाहिँ होइन है, त्यो चाहिँ पक्कै हो नै।
हजुर
जति हुनुपर्ने त्यो लसमै 100% गएको चाहिँ होइन, तर 50% मारमा चाहिँ लिखुमा अहिले उत्पादन भएका नगद तरकारीहरू ती चाहिँ अलिकति मारमै परेको बुझ्छु म। किन भन्दा उहाँहरूको जति उत्पादन हुन्थ्यो उत्पादन बजारमा जान पाएन, कहाँ लाने त भन्दा डोको डालो अथवा साइकल कुनै केही गरेर ठाउँसम्म पुर्याउन सक्ने उहाँहरूले पुर्याउनु भएको छ, दौडिनु पनि भएको छ। र दुध पनि स्थानीय निकाय स्थानीय ठाउँमा लगेर उहाँहरूले डेरीसम्म पुर्याउने काम पनि गर्नु भएको छ, त्यो मैले देखाएको छु, मैले बुझेको छु त्यो कुरो होइन।
हजुर
त्यसले गर्दाखेरि मार त यसै पर्ने नै भयो, अब त्यो समस्या त यसै पर्छ नि कपिलजी।
हजुर।
अब जति पर्न पर्ने हो, जति सहज हुनुपर्ने हो, सहज चाहिँ छैन, समस्या चाहिँ परेको छ।
अहिले यतिखेर त नयाँ बाली लगाउने पनि बेला भयो, मल हाल्न पनि बेला भयो। त्यसका लागि चाहिँ आवश्यक पर्ने मल अनि त्यसपछि बिउ बिजनहरू चाहिँ कृषकले पाइराखेको छ कि छैन, कि लकडाउनले असर गरेको छ त्यसमा पनि?
त्यो त लकडाउनले असर गरेको कपिलजी, त्यो चाहिँ असर गरेको छ। किनभने अब कहाँ जाने किन्न, पसल खोल्दैन, समस्या नागरिकले छ। अब खोल्ने अब त्यो फेरि धान लाउने बेला भइसक्यो, धान रोप्ने बेला भएको छ, धान रोप्ने बेलामा अब मल छैन, मलको लागि अब सरकारी निकायसँग गरेर सहकारीहरूसँग अथवा जिल्लामा पनि हामीले त्यो कुरो पहल चाहिँ पार्टीले गरेको छ भन्ने बुझेको छु मैले, मेरो तर्फबाट होइन।
हजुर हजुर
तर असर त परिहाल्छ, असर परेको छ, त्यो चाहिँ त्यो कुरोमा दुई मत छैन। मान्छे घर आएर निक्लिनु पाएन, काम गर्न जाउँ तपाईँको अब व्यवस्थित छैन, मल छैन, अर्को मेन पावर छैन, कसैलाई बोलाउँ सहायता पाइन्न, एक्लैले गएर काम गर्न सकिन्न। तपाईँ एक रोपनीमा भए एक्लै गर्थ्यो, अब दसौँ रोपनी मान्छेको जग्गा जमिन छ, त्यो जग्गा जमिन दसौँ रोपनी त एक्लैले के गर्न सक्दैन, समस्या त छ नि कपिलजी, त्यसमा किन नहुनु।
हजुर। अन्त्यमा केही भन्नुहुन्छ?
आज देशभरिका सम्पूर्ण नेपाली नागरिक दाजुभाइले अब यो कोरोनालाई चाहिँ परास्त गर्नका लागि नेपाल सरकारले आह्वान गरेको निर्णयहरूलाई साथ दिउँ। त्यसभन्दा पछि पनि म अझ स्पेसल्ली नुवाकोट जिल्लावासी सम्पूर्ण पार्टी कमिटीका अथवा जिल्लावासीका सबै नुवाकोटवासी सम्पूर्ण नागरिकहरूले जे सकिन्छ घरभित्र बसेर राज्यलाई सहयोग गरौँ, कोरोनालाई चाहिँ जसरी हुन्छ भगाउनेमा लागौँ। हामी आफू सुरक्षित हौँ, हामी आफै सुरक्षित भइसकेपछि आज कोरोनाको समस्या रहँदैन। त्यसैले गर्दा राज्यले गरेको आह्वानमा हामीले तलदेखि माथिसम्ममा जे सकिन्छ त्यसलाई योगदान पुर्याउनेमा म यहाँ सबैलाई आग्रह र आह्वान गर्न चाहन्छु। स्पेसली लिखुवासी, नुवाकोट जिल्लावासी सम्पूर्णलाई पार्टीको तर्फबाट र मेरो सुमन पाठकको तर्फबाट सबैलाई म यो आह्वान गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद कपिलजी, र यहाँको रेडियोलाई पनि सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। मेरा कुराहरू दुई शब्दहरू राखिदिने अवसर दिनुभयो कपिलजी, मनमा लागेका कुराहरू मैले रेडियोबाट पस्किन पाएँ, खुसी लाग्यो। धन्यवाद तपाईँहरूलाई।
उहाँ हुनुहुन्थ्यो नेकपा नुवाकोट जिल्ला कमिटी सदस्य एवं लिखु गाउँपालिकाका नेकपा सह इन्चार्ज प्रदिपप्रसाद पाठक सुमन। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जिवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने बाचासहित प्राविधिक साथी प्रीतिका थापा र म कपिलदेव खनाल अहिलेलाई बिदा भएँ। तर याद गर्नुहोस्, कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठूलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार।
नुवाकोटका सातवटा एफएम रेडियोहरुको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट, पत्रकार कपिलदेव खनालको साथमा।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट।
कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरबी 88 मेगाहर्ज र रेडियो सञ्जिवनी 89 मेगाहर्जमा। सबै दिन राति 7 बजे नुवाकोट एफएम 106.8 मेगाहर्जमा।